हेलो, तपाईँहरूको मूर्तिकार बजारलाई देख्नुभयो त श्रम स्तम्भ। मेयर हर्क साम्पाङज्यूले चाहिँ पृथ्वी यो प्रकृतिलाई चाहिँ यसरी सजाउनु भएको छ।
ल, आज पनि एकदमै भिडभाड छ हाम्रो स्याटरडेको दिन। बाटो अलिक सानो छ हाम्रो चाहिँ, त्यही भएर अलिकति प्रब्लम हुन्छ है। ठुल्ठुलो गाडीहरूलाई चाहिँ सकेसम्म छिराउन नदिनु भन्दा नि अब टाढा टाढादेखि आएकोहरू हुनुहुन्छ। ल है, हामी यसरी जाममा छौँ साथीहरू है। हाम्रो श्रम संस्कृति पार्क जाने बाटो अलिकति सानो भएको छ। अब स्थानीयसँग माग गर्दा पनि दिँदैनन्, त्यही भएर पनि हो। नत्र भने यहाँको स्थानीयले अलिकति बाटो दिएको भए पनि राम्रो हुन्छ। अब कसरी हुन्छ, हामी यो बाटोलाई पनि ठुलो बनाउने छौँ, किनकि दिन प्रतिदिन यसरी हामी चाहिँ जाममा फसेर हामी त काम गर्ने मान्छे होइन, अब कति टाढा टाढादेखि आउनुभएकोहरू हुन्छ, त्यही भएर हामी बाटो पनि ठुलो बनाउने छौँ। र आजको दृश्य चाहिँ यहीँबाट थाहा भयो कि हाम्रो श्रम संस्कृति पार्क स्याटरडेको दिन कस्तो हुन्छ भनेर। ल, आज स्याटरडे 10 गते, साउन 10 गते 2082 सालको हाम्रो श्रम संस्कृति पार्क जाने हाम्रो। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो श्रम संस्कृति स्तम्भमा। अहिले चाहिँ छु हामी, यो चाहिँ अलरेडी तपाईँहरूलाई देखिसक्नु भएको छ। योभन्दा अगाडि माथिपट्टिको चाहिँ पित्तलको भागले हामी बनाएको छौँ भने, पित्तल मेटलबाट बनाएको छौँ भने बाँकी रहेको चाहिँ हामीले अहिले 24 क्यारेट गोल्ड कलरमा चाहिँ कलर गर्ने भइरहेको छौँ, किनकि पित्तलमा लङ लास्टिङ कलर हाम्रो प्राय अरू कलर हो भने हो, नत्र उसको नेचुरल कलर चाहिँ प्रायः बस्दैन नि त। पानीले भिज्दाखेरि लाइक जाने, सरी खियो भन्दा नि के भन्छ, कालो आउने, नराम्रो दागहरू बस्ने भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ 24 क्यारेट गोल्ड कलर लाउन गइरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ हामी येल्लो कलर बेस राखेर गर्नेछौँ। यो चाहिँ हाम्रो प्राइमर जस्तै हो है। ल, तपाईँले देखिसक्नु भएको छ जुन यो हाम्रो मेटल, यसैमाथि चाहिँ हामी 24 क्यारेट गोल्ड कलर लाउँदैछौँ। ल, आज चाहिँ हाम्रो
हस्, ओके।
हेर्नुहोस् ल, हाई, हाम्रो क्युटी क्युटी बहिनी मन पर्यो अरे।
अनि यो कता आउँछ?
कहाँदेखि आउनुभयो तपाईँ?
म विराटनगर।
विराटनगर। हजुरको नाम के हो?
एन्जल।
एन्जल? एन्जल बिष्ट।
क्रिस्टल।
मन पर्यो? कसरी थाहा पाएर आउनुभयो तपाईँ?
म चाहिँ नि म त मेरो मामुको योगा गर्ने साथीहरूसँग आएको घुम्नु।
कतिजना हुनुहुन्छ?
धेरैजना छ।
हो, कतिमा पढ्छ छोरी तिमी?
म 7मा।
वा, कति ब्युटिफुल तिमी है। मन पर्यो? श्रम संस्कृति पार्क कहाँ कहाँ घुम्यो? माथितिर नि गयो? हो, राम्रो लाग्यो। हस्, फेरि फेरि आउँदै गर्नुहोस्।
हुन्छ।
Thank you.
कता आउँछ?
ल, अहिले चाहिँ हामी प्राइमरको काम गर्दैछौँ। जुन प्राइमरको येल्लो बेसमा राखेको छौँ भने अब त्योदेखि माथिपट्टि चाहिँ हामी 24 क्यारेट गोल्ड कलरमा राख्नेछौँ है, लङ लास्टिङ पनि। र त्यसपछि हाम्रो मुनि रहेको भाग छ जुन प्रकृति, संस्कृति र प्रविधि, त्यो भाग चाहिँ हामी टक्क लाएर हामी एकदम गाढा पहेँलो, गाढा हरियो, गाढा निलो कलरमा राख्नेछौँ र त्यो कलर यहाँ गर्न गइरहेको छौँ हामी। यो चाहिँ मेटल कलरमा, मेटलमा छ अहिले, नेचुरल मेटलमा। त्यसपछि हामी प्राइमर लाएर चाहिँ हामी कभर गर्दैछौँ बिस्तारै बिस्तारै र 24 क्यारेट गोल्ड कलर पनि लगाइहाल्नेछौँ है। र विशेष गरी हाम्रो दाताज्यूहरूलाई धेरै धेरै सम्झना, तपाईँहरूको जुन यो बनिरहेको संरचना हामी अब आउने जुन यो बाह्र, सरी आज 10 गते हो भने 11, 12, 13 गतेको दिन चाहिँ हाम्रो मङ्गलबार परेको छ। त्यो मङ्गलबारको दिन चाहिँ हामी उद्घाटन गर्नेछौँ र त्यसको लागि प्रिपेयर हुँदैछौँ है हामी। ल, दामीसँग हामीले कोटेट गर्दैछौँ। अब कामहरू पनि चाँडैभन्दा चाँडै सकिनेछौँ। भोलिसम्ममा, पर्सिसम्ममा प्रेस मिट पनि गर्नेछौँ। हाम्रो जति पनि रहनुभएको यहाँ धरानमा, अब बाहिरदेखि त आउन सक्नुहुन्न, बाहिरदेखि आउनुभयो भने त झनै राम्रो।
धरानमा रहनुहुने हाम्रो शुभचिन्तकहरू, हाम्रो जति पनि श्रमदाताज्यूहरू, माया गर्ने हाम्रो मायालु जो जो हुनुहुन्छ उहाँहरूको लागि प्रेस मिट गर्नेछौँ र विशेष दाताहरूको लागि चाहिँ हामी इन्भिटेसन कार्डै म्याटरै पठाउनेछौँ। तपाईँहरू कता कता हुनुहुन्छ, जहाँ भए पनि आउन सक्नुहुन्न थाहा छ, तर तपाईँहरूको आफ्नो आफन्त लाई त पठाउनु पर्यो, सम्मान पत्र लिनु पर्यो, सम्मान दिनु पर्यो। तपाईँहरूले यत्रो दुःखले चाहिँ सहयोग गर्नुभएको छ। ल यसरी हामीले जुन शिलापत्र पनि राखिसकेको छौँ है, शिलालेख। ल यस्तरी हामी रेडी गर्दैछौँ। हाम्रो थोरै भोल्टेजले काम नगरेको अवस्था। अब हाम्रो यो कलर मेसिन अलिकति हेभी नै हुन्छ, यसलाई चाहिँ अलिकति भोल्टेज पुर्याएर चाहिँ काम गर्नुपर्ने हुन्छ। कस्तो राम्रो वेदरहरू छ, यस्तो राम्रो वेदर छ कि ल हेर्नुहोस्, हाम्रो घुम्न आउनुहुने कति धेरै टाढा टाढाको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू टाढा टाढादेखि आउनुभएको। आज चाहिँ हाम्रो स्याटरडे हो है, स्याटरडे 2082 साल साउन 10 गते शनिबारको दिनको भिडमभाड। तर अघि नै चाहिँ लास्टै जाम थियो बाटो पनि। दामीसँग घुम्न आउनुहुने जानुहुनेको भिड।
ए त हौ।
जहाँ तपाईँ म त्यहीँ थियो फेरि।
ल रोजन सरले कहिलेको दोस्ती भेट्नुभयो फेरि। Happy Saturday. ल कति खिच्नुहुन्छ अरे यहाँनिर राख्नुहुन्छ है रोजन सरले, को को खिच्नुहुन्छ यहाँ पिरिरिरिरि पारेर चाहिँ। यता जाँदा चाहिँ हाम्रो आराधरान एरिया, यो चाहिँ तपाईँको एसडिबी रोज गार्डन, त्यसपछि बाँकी रहेको चाहिँ उतापट्टि चाहिँ एसटिएस रक गार्डन। ल साथीहरू यस्तो रहेको छ, राम्रो राम्रो ब्युटिफुल हाम्रो श्रम संस्कृति पार्क, कति ब्युटिफुल वेदर। ल हेर्नुहोस् त, वा
सो
24 क्यारेट गोल्ड कलर है यो चाहिँ।
ठुलै भएछ।
त्यो गर्ने बित्तिकै निकालेर पुछिहाल्नुपर्छ।
24 carat gold colour per litre
14,000
23 per litre 14,000 भयो होला
मिलाउनु। हामी चाहिँ के हुन्छ भने कलर गर्छौँ, हामीले वारेन्टी पनि दिन सक्दैनौँ। कम्पनीले जे वारेन्टी आएको छ त्यसलाई नै हामीले स्वीकार गर्ने हो। यहाँ चाहिँ के गरेको छ भने ओरिजिनल पेन हो होइन, हेर्नुहोस् है, यो हामीले टाँसेको होइन, 25 इयर्स भनेको छ।
ग्यारेन्टी।
25 वर्ष त म बाँच्छु कि बाँच्दिनँ हामी होइन, तर यति लामो वारेन्टी दिएको छ। माफ गर्नु होला, भोलि गएर कलर बिग्रियो, रोजनले कस्तो कलर गर्यो भनेर मलाई नरिसाइदिनु होला।
भयो छोडिदिनु।
र यो ब्रन्चमा चाहिँ कतिको बस्छ त्यो पनि हुन्छ। उहाँले चाहिँ यतिको भनेको छ, म चाहिँ पत्याउँदिनँ। अब हेरौँ 4-5 वर्ष चाहिँ राम्रै होला, तर गाडीमा हान्ने कलरहरू प्रायः हामी 10, 15, 20 वर्ष त भइ नै हाल्छ, किनकि त्यो लङ हुन्छ।
यो पनि राम्रै हुन्छ होला।
ए हातो कम्पनी भनेको कलर गर्नेहरूलाई थाहा हुन्छ। यो अमेरिकन गोल्ड कलर हो एकदमै, यो चाहिँ ओरिजिनल 24 क्यारेटमा हुन्छ। पिजी 9009 यसको ऊ चाहिँ
उठाइदिनु। अलिक हाल्नु के
पानी यहाँ छ है।
यो त हान्दैन जस्तो लागिरहेको छ मलाई।
This is clear coat.
2K Auto colour, यो चाहिँ हामी अन्तिममा हान्छौँ है, लास्टमा क्लियर कोट भन्छ।
भन्छ त। अन्त अनि यस्तो सबै झुसपासिन्छ जस्तो लागेको थियो स्प्रे यसको उयोमै।
यसले चाहिँ कलर प्रोटेक्सन र यो कलर चाहिँ घाम पानीले पनि नउडाउनको लागि हामीले यो हान्छौँ।
हाल्नु
टन के अरे
हालिदिनु।
2K।
जेके तपाईँले हेर्दा हुन्छ गाउँमा 2K, जेके होइन 2K हो। यो चाहिँ गाडीमा हान्ने हो। गाडी भनेको 20-25 वर्षमा के हुँदैन, डेली धुँदा धुँदा गर्दा नि के हुँदैन।
अँ भयो, यति नै हाल्नु, अहिले बनाएर
यो अन्तिममा हानेको।
ल, हाम्रो कलरको बारेमा पनि तपाईँहरूलाई भनिसक्यौँ। आज हाम्रो श्रम संस्कृति स्तम्भको चाहिँ कलरिङ काम भइरहेको छ साथीहरू। ल, अब हामी ठ्याक्कै मात्र 2 दिन 3 दिन बाँकी छ। अब आज स्याटरडे भइहाल्यो, सन्डे, मन्डे, ट्युसडे, आज 10 गते, 11, 12, 13 गतेको दिन चाहिँ हाम्रो यो उद्घाटन हुन गइरहेको छ। सम्पूर्ण हाम्रा दाताज्यूहरूलाई पनि यही भिडियो मार्फत अवगत गराउन चाहन्छु। हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ ठ्याक्कै तपाईँको आज 10 गते हो भने साउनको 13 गते चाहिँ उद्घाटन हुन गइरहेको छ, प्लस हस्तान्तरण है। ल, अब यसमा हाम्रो प्राइमर अलरेडी लगाइसकेको छ। अब यसमा फेरि हामी यो 24 क्यारेट गोल्ड कलर लाउनेछौँ।
सबै खोलेर बनाएको नि अघि मैले, भित्रको त्यो सबै लकहरू निस्केर अर्को हो।
कलरलाई चाहिँ पुरै छान्नुपर्छ, किनकि त्यसमा अलिकति ठुलो सानो ग्लिटर्सहरू अड्केको छ भने हाम्रो मेसिनलाई इफेक्ट हुन्छ। त्यही भएर हामी कलर छानेर मात्र हामी युज गर्नेछौँ। ल, अब चाहिँ हामी 24 क्यारेट गोल्ड कलर लाउन गइरहेको छौँ। यो चाहिँ येल्लो बेसमा रहेको प्राइमर, यो त्यसपछि बाँकी रहेको अरू चाहिँ 24 क्यारेट गोल्ड कलर। SNS पार्कमा हाम्रो श्रम संस्कृति स्तम्भ यस रेडी हुँदैछ।
कुन कलर बस्छ यो? यही हो।
24 क्यारेट गोल्ड
होइन, मतलब निलो पनि बस्छ कि यही के भन्ने
छैन।
त्यो त पुरा हल्लिरहेको छ त।
ल, यतापट्टि नर्मल प्राइमरमा हो भने उतापट्टि 24 क्यारेट गोल्ड कलरमा साइनिङ आइसकेको छ।
त्यो बाटो भएर खसिरहेको हो।
ल है साथीहरू, अब चाहिँ हामी 24 गोल्ड कलरमा चाहिँ गर्न गइरहेको छौँ। ल हेर्नुहोस्, यतापट्टि प्राइमरमा थियो भने यतापट्टि चाहिँ हाम्रो 24 क्यारेट गोल्ड कलरको साइनिङ आइसकेको छ। अघिको पहेँलो कलर थियो भने अहिले चाहिँ हामी सुन कलरमा आइसकेको छौँ है। ल, अब माथिको मात्रै देखाएर भएन, हाम्रो स्पेस चाहिँ यस्तो रहेको छ। यो चाहिँ SNS चौतारी, SNS park. ल हेर्नुहोस् त कस्तो दामी देखिएको छ। र मुनि रहेको प्लेटहरू चाहिँ सम्पूर्ण हाम्रो दाताज्यूहरूको रहेको छ, सहयोगी दाताज्यूहरूको, 5जना सहयोगी दाताज्यूहरू हुनुहुन्छ, उहाँहरूको नेम प्लेट रहेको छ। तपाईँलाई 3Dबाट घुमाएर देखाउँदा के भयो दाजु? के भयो? ल अहिले चाहिँ हाम्रो टपमा पनि टपको भाग नेपालको नक्सा देख्दै हुनुहुन्छ होला। यो चाहिँ नेपालको नक्साको भाग। अब ग्लोबमा हेर्दाखेरि त सानो छ नेपाल त कहाँ छ कहाँ छ, तर पनि हामीले अलिकति उठाएर चाहिँ यतिसम्मको चाहिँ बनाएको है यो नेपालको नक्सा पनि। चाइना र इन्डियाले पेलेर हाम्रो नेपालको नक्सा त सानो छ नि त, ग्लोबमा त सानो के हराइजाने, त्यही भएर हामीले चाहिँ अलिकति यसलाई हाइट गरेर चाहिँ बनाएका छौँ। धेरै समय लागेको छ हाम्रो काम, यो कामको लागि 3 महिना भनेको काम 5 महिना लागेको छ, किनकि स्पेसल बनेको पनि छ प्लस र अलिकति प्राविधिक गडबडीको कारणले गर्दाखेरि चाहिँ हाम्रो काम ढिलाइ हुन गएकोमा सबैसँग क्षमा प्रार्थी छौँ। तर जे हुन्छ राम्रो हुन्छ भनेको जस्तै जस्तो बन्यो जे बन्यो राम्रो बन्यो है साथीहरू। ल 24 क्यारेट गोल्डको चाहिँ यही राम्रो अलिकति अब ग्लिटर्समा राम्रो साइनिङ कलर आउँछ नि त, अरूको चाहिँ पहेँलो टिलिक्क टल्किन्छ भने 24 क्यारेट गोल्ड कलरको चाहिँ
ए हाम्रो पनि फोटो खिच्नु पर्यो हौ। त्यो एकजना मान्छेले किन कसरी फोटो खिच्ने भन्ने सोधेँ क्या मैले।
दामी साइनिङ आउँछ क्या। र यो मुनि देखिँदै गरेको जुन प्रकृति, संस्कृति र प्रविधिको खुट्टा रहेको छ यो तिनवटा स्ट्यान्ड, यो स्ट्यान्ड चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कलरमा हुनेछ। गाढा निलो, गाढा हरियो, गाढा पहेँलो कलरमा रहनेछ है। ल धेरै टाइम प्रतीक्षा गऱ्यौँ, सायद फल मिठै पाइरहेको छौँ भन्ने चाहिँ आशा लागेको छ। कलर लाउँदा चाहिँ अलिकति के को के को भन्ने हुन्छ, तर यो मेटलको हो, तपाईँहरू सबैजनालाई पहिल्यै थाहा भइसकेको कुरा हो। यो तिनवटा खुट्टासम्म चाहिँ मेटलको छ है, मेटेरियल चाहिँ पित्तलको छ है, पित्तलको। मेटलको ड्युरेबल चाहिँ लगभग 500-600 इयर्स अराउन्डमा रहेको छ भने अरू त अब अलिक कम नै हुन्छ। सबभन्दा लामो आयु भनेको चाहिँ हाम्रो पित्तलकै हो। ल अहिले चाहिँ हाम्रो ग्रिन कलर लाउँदैछौँ। अब ग्रिन कलर लगाइसकेपछि अर्कोमा हाम्रो ब्लू कलर लाउँदैछौँ। यो चाहिँ 24 क्यारेट गोल्ड कलरमा माथि मजाले साइनिङ आइसकेको छ। देख्दा अलिकति कस्तो कस्तो चाहिँ देख्दो रहेछ, तर यसको मिनिङ छुट्टै छ है। प्रकृतिलाई ग्रिन कलर, प्रविधिलाई ब्लू कलर, संस्कृतिलाई येल्लो कलर गरेर हामीले कलर टु कलरमा मिलाएर चाहिँ काम गर्दैछौँ साथीहरू। ल अब हामीले हरियो पनि लगाइसक्यौँ, पहेँलो पनि लगाइसक्यौँ, अब निलो कलर लाउनु बाँकी छ।
प्रविधिमा ब्लू भयो, त्यसपछि प्रकृतिमा चाहिँ ग्रिन भयो है। यति नै हो हाम्रो कलर। तिनपट्टि घुमेर हेर्दा यस्तो छ।
कस्तो देखियो? कस्तो देखियो? ठिक छ सर। के छ यो आज
ल है साथीहरू, हाम्रो स्तम्भ बनेर रेडी भइसकेको छ। अब हामी मात्रै 3 दिनपछि फेरि ओपनिङ गर्नेछौँ। अहिले चाहिँ हामी छोपिराखेर जानेछौँ। यो फाइनल फिनिसिङ भइसकेको छ। हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ एकदमै धेरै भिडहरू, भिडामभिड। ल हाम्रो शेखर योगी सर पनि यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्छ। कोशी आवाज मिडियाको प्रोपाइटर हाम्रो शेखर योगी सर। कोशी आवाज भनेपछि धेरै चलेको युट्युब च्यानल, तर मान्छे चाहिँ को हो, चलाउने को हो चिन्नै नसक्ने। शेखर योगी। ल यस्तो बनायौँ साथीहरू, के कस्तो लाग्यो? विशेष हाम्रो दाताजीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आज 10 गतेको भिडियो अपलोड गर्दैछु भने हाम्रो 13 गते चाहिँ ग्रान्ड ओपनिङ हुँदैछ र यहाँको सरसफाइ कामहरू भोलि गर्नेछौँ हामी र पर्सि प्रेस मिट पनि थोरै गर्नेछौँ। अनि त्यसपछि निको पर्सि 13 गते ठ्याक्कै दिनको ठिक समय चाहिँ अहिले नभनौँ कति बजी हुन्छ चाहिँ ग्रान्ड ओपनिङ हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको श्रम संस्कृति स्तम्भ रेडी भइसकेको छ। एकदम राम्रो सुनमा सुगन्ध मिसिएर चाहिँ बनिसकेको छ भने साथीहरू, ल हेर्नुहोस् कस्तो दामी भएको छ। ल रेडी भइसकेको छ। अब हामी चाँडैभन्दा चाँडै ओपनिङको लागि पनि रेडी गरिसकेको छौँ। सो सबैजना नजिक हुनुहुने धरानवासी दाजुभाइ दिदीबहिनीहरू पनि आइदिनु होला। यो हाम्रो श्रम संस्कृति स्तम्भ हो। ल thank you so much.
भएन, अरू कलर लेख्नुपर्छ यसमा।
अहिले चाहिँ मुनि कलर लागेको छ र सरसफाइको काम भइरहेको छ। यहाँ एउटा मार्बल लाउन बाँकी छ हाम्रो सानी नानाको, आउँदैछ बिस्तारै, भोलि टाँसिन्छ है।
हेलो, तपाईँहरूको मूर्तिकार रोजन राई देख्नुभयो त श्रम स्तम्भ। मेयर हर्क साम्पाङज्यूले चाहिँ पृथ्वी यो प्रकृतिलाई चाहिँ यसरी सजाउनु भएको छ। तर संसारमा चाहिँ ठुल्ठुलो बम बनाएर ड्याङ ड्याङ पृथ्वीलाई ड्याङ्की ड्याङ हानिरहेछ। कति दुखेको होला है धरती मातालाई। त्यही भएर श्रमको स्तम्भ र पृथ्वीको स्तम्भलाई चाहिँ एउटा प्रकृति, यो प्रकृतिलाई चाहिँ एकदमै सुन्दर तरिकाले सजाएर राखेको छ। यो सबै कुराहरू यहाँ लेखहरू हाम्रो मेयर हर्क साम्पाङज्यूको हो। म मूर्तिकार रोजन राई, मैले निर्माण गरेँ, लामो समय लाग्यो। ब्रोन्जको पितल टोटली यो चाहिँ ओरिजिनल पितलको मूर्ति हो, त्यसले गर्दाखेरि पनि समय लाग्यो। एकदमै वेटली छ, 200 केजी जस्तो छ यसको माथिको भाग। यो तलको स्तम्भ भनौँ, यो मार्बलदेखि माथिको भाग पुरै ब्रोन्ज हो। हामी कलर मात्रै, किनकि कलर देखाउनु पर्ने भएर यो गरेको छौँ। अब यो चाहिँ प्रकृति हरियो छ, त्यसपछि चाहिँ संस्कृति पहेँलो छ, त्यसपछि चाहिँ प्रविधि निलो छ। यो मेयर हर्क साम्पाङज्यूकै चोइस हो, उहाँले नै यो गर्नुभएको। माथि लेखेको कुराहरू सबै त्यस्तो छ। अब यो कलर चाहिँ हामी टोटली यही सिङ्गल कलर राख्नेछौँ, किनकि कलर चाहिँ धेरै झिल्क्यो भने नराम्रो हुनसक्छ। हामी ब्रोन्ज नै राख्ने कोसिस थियो पितलै, तर कालो हुँदो रहेछ बाहिर आउटडोरमा। र साइनिङ गरेर राख्दा पनि अनि क्लियर कोट हान्ने सोच्थ्यो, त्यो पनि सक्सेस भएन, हामी भित्रबाट कालो भएर आउँदो रहेछ, त्यस्तो रहेछ। र दाताहरू हुनुहुन्छ, 5जना जोडिनु भएको छ। 5जनालाई चाहिँ यो आउने मङ्गलबार चाहिँ हजुरहरू यहाँ हुनुहुन्न भने यहाँहरूको प्रतिनिधि चाहिँ जसरी पनि पठाइदिनु होला। हामी कार्यक्रम सायद कति बजीदेखि हुन्छ थाहा छैन, 12-1 बज्छ होला, र उपस्थित भइदिनु होला। त्यसै गरी अन्य साथीभाइहरू पनि आइदिनु होला। Thank you.
ल धन्यवाद सबैजनालाई। यो अलिकति प्रकृतिहरूको पुरै रूप दिएर लेखेको छैनौँ हामीले, यो पनि भोलि लेख्नेछौँ। अहिले अलिक आलो आलै भएर लेखिन अलिक मानेन, त्यही भएर।
काम गर्नेहरू लिएर आउँछ हेरेर उहाँहरूले गर्छ,
राउन्डिङ चाहिँ यस्तो छ है साथीहरू।
गरिदिइराख्ने भने।
ल यस्तो रहेको छ तपाईँहरूले बनाइदिनु भएको श्रम संस्कृति स्तम्भ हाम्रो मेयर हर्क साम्पाङज्यूको चाहिँ परिकल्पनामा बनेको। ल अहिलेलाई यति नै साथीहरू, म बिदा हुन चाहन्छु। के कस्तो लाग्यो भिडियो हेरेर सेयर गरिदिनु होला। हाम्रो भिडियो धेरै सामु पुग्न सकोस्, हाम्रो श्रम संस्कृति स्तम्भ यसरी बनिसकेको छ भनेर चाहिँ सबैजनाले हेर्न सक्नुहोस्। त्यही भएर सबैजनाले सेयर गरिदिनु होला। र जाँदा जाँदै अन्तिममा सबैजनालाई धेरै धेरै सम्झना।